नमस्कार साथीहरू, आज म तपाईँलाई EPS topic Korean book 2025 को च्याप्टर 4 थुङचाक्वा सामुल एक्सन एन्ड अब्जेक्ट कार्य तथा सामान च्याप्टरको बारेमा तपाईँलाई पढाउन गइरहेको छु। मन परेमा र केही सिक्नुभयो भने मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला है त। छिगुम मो हेयो, छिगुम अहिले के गर्दै हुनुहुन्छ? सोपिङ हेयो, सोपिङ गर्दैछु। मुनवेबमा चाहिँ आयो अयो, आयो र अयो भनेको नि प्रेजेन्ट। प्रेजेन्टमा चाहिँ छ, छु, छिन र नु हुन्छ भन्दाखेरि युज गरिन्छ भने रुल र युल र रुल चाहिँ तपाईँको अब्जेक्ट पार्टिकल हो, अब्जेक्टसँग जोडिएर आउने गर्छन् भने अयोमा चाहिँ इल्साङ खलन थोङचाक थोङसा भनेको छ। भर्ब्स चाहिँ रिलेटेड टु एभ्रिडे लाइफसँग सम्बन्धित चाहिँ कार्य शब्द भर्ब्सहरू छ भने इल्साङ खलन मङ्सा डेली लाइफसँग सम्बन्धित चाहिँ नाउनहरू नामहरू चाहिँ आज पढ्नेछौँ हामी। मुनुवा छङ्बुमा चाहिँ हानगुगुई छ्वासिक मुनुवा भनेको छ कोरियन फ्लोर सेटिङ कल्चर, कोरियाको भुइँमा बस्ने संस्कार भन्ने भनेको छ। आक्सु मुखमा चाहिँ हागो इनुन इरुल मालहाल्चु इत्ता भनेको छ, गरिरहेको कामको बारेमा भन्न सकिन्छ। हागो इनुन भनेको गरिरहेको, इरुल मालहाल्चु इत्ता। मसुन हानुन्जी मुदगो थेलफाल्चु इन्चा भनेर चाहिँ गरिरहेको काम भन्न सकिन्छ। के गरिरहेको कुरा चाहिँ मुदगो र एन्सर र दिन सकिन्छ। अब अहिमा जाउँ हामी। इल्साङ खलन थोङचाक थोङसा एभ्री लाइफ भर्ब्स इरादा काम गर्नु, खुङ्बु हादा पढ्नु, उन्दुङ हादा एक्सर्साइज गर्नु, छनुवा हादा फोन गर्नु, योरी हादा पकाउनु, सोपिङ हादा सब गर्नु, सुइदा भनेको ड्रेस गर्नु, छादा भनेको स्लिप गर्नु, खादा भनेको जानु, ओदा भनेको आउनु। खादा ओदा छङ्सो प्लस ए वा हाम्के साइङ हो। भर्ब्स खादा र ओदा चाहिँ युज विथ प्लेस ए भन्छ। जस्तै होइसाए खायो, खिसुसाए खायो होइन। अब एक नम्बरमा के छ यसमा चाहिँ छिङ्गुरुल मान्न आयो, दुई नम्बरमा उन्दुङ हेयो, तिन नम्बरमा छायो, चार नम्बरमा खुङ्गु हेयो, पाँच नम्बरमा योरी हेयो। आयो अयोको चाहिँ अब तपाईँको ग्रामर हेरौँ हामी। आयो अयो नुन थुङ्सा हेयोङसा बुत फिक्सिक साङ्गुएस थुन्दुन सारामदुन नोपी मेन्छ मुन्जाङ्गोल कुतमेजुल्ते साइङखान्ता सलमोङ छिलमुन मेङनङ योजङ साङफाङएस मधु साइङखान्सु इत्ता भनेको छ। र यो भनेको चाहिँ भर्ब र एडजेक्टिभसँग जोडेर हुने एउटा रूप हो र अनौपचारिक परिस्थितिमा सुनाउने व्यक्तिलाई सम्मान जनाउनको लागि वाक्यमा अन्त्यमा प्रयोग गरिन्छ। यसले चाहिँ अब सलम्याङ भनेको व्याख्या गर्नको लागि, छिलमुन भनेको प्रश्न गर्नको लागि, मेङ्ग्रा भनेको आदेश गर्नको लागि र योजङ भनेको रिक्वेस्ट गर्नको लागि सँगै मधु साइङ खान्छु यता प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै यसमा चाहिँ आ र ओ तपाईँको भर्बको चाहिँ the last Bhawal चाहिँ आ र ओ छ भने चाहिँ आयो हुन्छ, जस्तै छादाको छायो भयो। अ उ त्यो बाहेक चाहिँ अ उ इ जस्ता अरू अरू छन् भने चाहिँ त्यसमा अयो हुन्छ। जस्तै सुइदाको सुई अयो होइन, त्यो छादाको चाहिँ खुङ्गु हेयो हेयो भनिन्छ। कालोसी छायो, सुकामसी इरेयो, युसुफसी खुङ्गु हेयो भनेर। अब हामी प्र्याक्टिसमा जाउँ। फुकुवा खाची मुन्जाङ्गुलु खरु सुप्सी यो भन्दाखेरि चाहिँ छादा आयो छायो, खादाको खायो, ओदाको भयो, सुइदाको सुई अयो, छादाको छायो, छनुवा आयोको छनुवा हेयो, खुङ्गु खादाको खुङ्गु हेयो, छुगुम मो हेयो भन्दाखेरि चाहिँ उन्दुङ हेयो, छुगुम छायो, छिङ्गुरुल मान्न आयो, पिगुन हेयो, योरी हेयो एन्ड खनुवा हेयो भनेर। थिवा दुईमा चाहिँ तारासी म हेयो, तारासी योरी हेयो, तारासी नुन योरी हेयो, निशान्सीदो योरी हेयो अनि हो निशान्सी नुन उन्दुङ हेयो, निशान्सीले चाहिँ एक्सर्साइज गरिरहेका छन्। ओही दुईमा जाउँ। इल्साङ खोलन ब्याङ्सा एभ्रिडे लाइफ नाउन्स थाप पाङ सागवा ख्वाजा, यो चाहिँ हामीले खानाको लागि मक्दा युज भयो भने मासिदामा चाहिँ मूल छुसु उयु कफी दुध र कफी। त्यसपछि भोदामा टेलिभिजनहरू भयो, यङहरू भयो। त्यसपछि इल्दामा छेकुल इल्गयो, सिनमुनुल इल्गयो भनेको छ र छिगुम एन्ड ओनुल चिङ्गा थोरगान खाजङ मारुल खाजाङ छुस्यो, fill in the blank with the correct words भनेको छ र इल्गयो चेक माना चेक चिनपाल होइन, न्युज पेपर पढेको छ भने चाहिँ मगयो, फाबुल मगयो, कफीरुल मगयो, फिजारुल मगयो भइहाल्यो। त्यो मासैमा चाहिँ कफी छुसु उयु, फयमा चाहिँ ट्यङ्गरुल भयो, टेलिभिजनहरू भयो, नेटफ्लिक्स भयो, एसेट्रा एसेट्रा। त्यसपछि मुनबेब दुईमा चाहिँ उल्टो रुल चाहिँ अब्जेक्ट पार्टिकल हो। अब्जेक्ट पार्टिकलमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ नाउनमा चाहिँ जोडिएर चाहिँ यस अब्जेक्ट जनाउँछ। चाहिँ 받침 भयो भने उल र 받침 नभए रुल हुन्छ। 황영씨 밥을 먹어요. 차씨는 지금 책을 읽어요. 황영씨는 오늘 영화를 봐요 भन्ने हुन्छ। रुल रुल होइन। अब तपाईँको थुङ्सा थुङजाक थुङजाक 명사 भनेको चाहिँ एक्सन नाउन, जुन चाहिँ एक्सनवाला नाउन हुन्छ भने प्लस हादा गर्दाखेरि चाहिँ उइङ्गन उइमी बेनुवा अप्सी थुङजाक 명사 प्लस उल रुल प्लस हादा हाङतरो साङ हाल्दै। भर्बमा चाहिँ एक्सन भर्ब प्लस हादा आयो भने चाहिँ एक्सन भर्ब प्लस उल रुल र हादा विदाउट चेन्जिङ the meaning गर्न सकिन्छ। जस्तै उन्दुङ हेयो भनेको उन्दुङ उल हेयो, छौना रुल हेयो। एक्सर्साइजमा जाऊँ हामी। यसमा के के हुन्छ जस्तै फर्स्टमा चाहिँ टेलिभिजनहरू भयो, छेकुल इल गयो, सिनमुरुल इल गयो, सुसुरुल मासयो, उरुल मासयो, फाङ्गुल इल गयो भन्छ। वाङसी 지금 방울 먹어요? 뭐해요? 방울 먹어요 भन्छ र। त्यसमा चाहिँ अब मुरुल मासयो, छेगुल इल गयो, ख्वाजरुल मगयो, यङहरुल भयो, कपिरुल मासयो, सागरुल मगयो, छिमुरुल इल गयो, युनिरुल मासयो। 황씨 지금 뭐예요? 전 텔레비전을 봐요. 뽕씨도 텔레비전을 봐요? 아니요, 저는 텔레비전을 밥을 먹어요. भनेर भनेको छ। 유용한 표현मा चाहिँ युजफुल एक्सप्रेसनमा चाहिँ असोसेयो, वेलकममा चाहिँ असोसेयो, म छजुसेयो भन्दाखेरि के खोजिरहनु भएको छ, छुसु खान फाङ छुसे हो भन्छ। जुस चाहिँ हानब्यङ एक बोतल दिनुहोस् भनेर भन्दाखेरि है। अब हामी सिधै छङ्गोमा जाउँ। 한국들은 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다 भन्छ। 한국 दुरुन भनेको 한국को मान्छेहरूमा फाङमा बाङ्गिना कोठा या मारु भुइँमा बसेर 바닥에 앉아서 식사를 하거나 खाना खाएर 휴식을 취하는 भनेको आराम गर्ने, 휴식 भनेको खाना खाएपछि आराम गर्ने, 취하는 좌식 문화 가지고 있습니다. भुइँमा बस्ने कल्चर चाहिँ रहेको छ। 이러한 좌식 문화는 가족이나 가까운 사람들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다 भन्छ। छोइसिक मुनुवा भनेको चाहिँ भुइँ बस्ने कुरा चाहिँ साजु फ्यामिली वा नजिकका मान्छेहरूसँग हाम्कै कुराकानी गरेर युदिगामल बोन्ड चाहिँ राम्रो बलियो बनाउनको लागि चाहिँ धेरै सहयोग हुन्छ। 좌식 문화로 इन्हे 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하마 चाहिँ धेरै मान्छेहरू चाहिँ कोठा घरभित्र जाँदाखेरि चाहिँ सिनबारल फत्को जुत्ता खोलेर चाहिँ जाने गर्छन् भने 바닥에 앉아서 식사를 하는 식당도 볼 수 있습니다. भुइँमा बसेर चाहिँ खाना खाने रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ भनेर भनेको छ। र 좌식 문화가 현대에도 지속되는 이유 한국의 전통 난방 방식의 온돌이라고 영향을 때문이라고 합니다 भन्छ। 좌식 문화 चाहिँ आजको मोडर्न समय पनि 지속되는 कन्टिन्युसली 이유는 कन्टिन्युसली रहिरहने रिजन चाहिँ 한국의 전통 난방 방식이 कोरियाको चाहिँ ट्रेडिसनल कोठा तातो बनाउने प्रणाली ओन्दोलको इफेक्ट चाहिँ थेमुनिरहेको हामी झल्यो भन्छ। ओन्दोल फातागुल तातो भुइँ चाहिँ न्यानो बनाएर हानुन 한국의 전통 난방 सिस्टमहरू कोरियाको ट्रेडिसनल सिस्टम हो भने 여러 가구가 모아 विभिन्न परिवारका सदस्यहरू जम्मा भएर सानो आपत्ति पाइपरुल फादाके कारा पाइपलाई चाहिँ बाधा भुइँमा चाहिँ गाडेर बिछाएर चाहिँ तुगाउन मुरुल सुनासिकिनुन तातो पानी चाहिँ सुनासिकी भनेको सर्कुलेट गरेर फाङ्सीको हामीले यसरी गरिन्छ। फाकेछ छुरो सोपाना बाहिर चाहिँ मेन्डी सोपाना उइजाए आन्जा सेङ्गल हानुन चलबुन सारम दुल्दी दुल्दो होइन। पहिला चाहिँ बाहिर बसेर चाहिँ उइजातिर बसेर चाहिँ सेङ्गल हानुन चलबुन सारम यङ मान्छेहरू चाहिँ छिमानेछ छाजु तथा बाधाके आन्जा न्यानो भुइँमा बसेर चाहिँ टिभीरुल फोगाना सुइगित हामीले उनीहरू चाहिँ मन पराउँछन् भुइँमा बसेरहरूलाई। अब 요리를 하고 यसो इलीमा चाहिँ 요리를 하고 यसोमा चाहिँ 1 2 नम्बर भयो। अरूमा चाहिँ खुर्मिल खुरायो, छेकुल इल गयो भने छाङसुको सँगसो हो। 2 नम्बरमा खोङ्गुरुल हागो यसो हो। पढेको चाहिँ 4 नम्बरमा छ भने 2 नम्बरमा होइसामान इल गयो, त्यसपछि गएर 2 नम्बरमा चाहिँ कपिरुल मासयो र छङ्गुल भयो 1 नम्बर। थम छुन मचुल छुन बुबुन माचुन कोचो भन्छ छेकुल इल गयो भन्छ। छेक इ हुँदैन, छेगुल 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 इल गयो, छेगुल छेगुल इल गयो हुन्छ र सब्जेक्ट पार्टिकल छेगुल छेगुल इल गयो। मुरुल मासयो, मुरुल हुन्छ, उल हुँदैन, मुरुल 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 होइन। त्यसपछि गएर छनुवा रुल छनुवाए छनुवाए हो छनुवाए हो छनुवाए र सिनमुरुल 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 सिनमुन उल उन सिनुन हुन्छ, सिनुन भयो हुन्छ। त्यसपछि गएर छे त्यो छनुवाए हे हो छनुवाए हो मुरुल मासयो। यसको एन्सर छ 2 नम्बर। 4मा के छ? उन्दुङ हे हो, उन्दुङ उल हे भन्दा उन्दुङ उल हे हो, उन्दुङ उल हे हो। भैँसाए खायो भनेको भैँसाए खायो हुन्छ भने कपिरुल मासयो हुन्छ, टेलिभिजन भयो, टेलिभिजन भयो भने चाहिँ 4 नम्बरको एन्सर भयो। उन्दुङ उल हे हो, उन्दुङ उल हे हुन्छ, त्यो खाएको छ होइन।
त्यसपछि 한국들은 대부분 집안에서 생활을 받고 생활 아마 바닥에 앉아서 책을 하거나 TV를 보거나 섭니다. 이런 자식 문화는 바닥에 따뜻하게 하는 국이 전통난 박바시 때문에 생각난 것으로 하게 돼도 지속되고 있습니다. 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아서 TV를 보거나 쉬기도 합니다. भनेर अब 저는 문화는 한국의 전통 생활 방식입니다. 자식 문화 चाहिँ 한국को 전통 생활 방식 मेथड हो भनेर भन्छ र 한국인 दुरुन 집안에서 생활을 친구 생활한다 होइन, चित्त फुकाएर गर्छ यो होइन। 한국인들은 바닥에 앉아서 사용하지 않습니다 भन्छ। सँगसँगै 바닥에 앉아서 식사하지 않습니다. खाँदैन भन्दा त्यो पनि होइन, उनीहरूले खाने गर्छन्। 젊은 사람들이 좌식 문화에 익숙하지 않습니다 भन्छ। 젊은 사람들이 चाहिँ 좌식 문화에 익숙하지 않습니다 भन्छ, उनीहरू त झन् इन्ट्रेस्टेड छन्, अहिले पानी परेका छैनन् होइन, पानी पऱ्यो त्यो भन्छ एक नम्बरको एन्सर भयो। अब हामी जाउँ थुप्कीमा। 이것은 사과입니다 भनेको छ होइन। 이것은 사과 भनेपछि एक नम्बर भयो, ख्वाजी ख्वाजा र सोपाइन। त्यो दुई नम्बरमा के छ? 지금 뭐예요? 운동이에요 भन्छ भनेपछि तिन नम्बर भयो। एउटा चाहिँ कपिल मासयो छायो र 기숙사로 गयो। तिन नम्बरमा के छ? 지금 뭐예요? टेलिभिजनहरू भयो भन्छ, यो चाहिँ दुई नम्बर भएन। युकेसीमा यो युकेसी हो, त्यसपछि छन्वा हेर सल्केसी ल्यायो। चार नम्बरमा के छ? छुसुरुल मासयो भन्दाखेरि नै छुसुरुल सायो, नै छुसुरुल अप्सयो, छुसुका छुसु हो, अनि यो छुसुरुल आन मासयो भन्दा चार नम्बरको भएन। पाँच नम्बरमा युजिन सी मो हो, युजिन सी ए हो, यङ्गरुल भयो भन्छ। के गर्दाखेरि टिभी हेऱ्यो भन्दाखेरि दुई नम्बरको एन्सर भएन। होइसाइ आन खायो पनि भएन, युजिन सी मानायो पनि भएन। साथी हो, तपाईँहरू भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।